एउटै व्यक्तिले करिब करिब 50 लाखसम्मको पनि अमेरिका जाने सिलसिलामा दिएको देखिन्छ। यसको 1-2 लाखदेखि 50 लाखसम्म पैसा तिरेर मान्छे विदेश जाने सिलसिलामा ठगिएको विवरण हामीसँग छ। यिनीहरूको गाउँठाउँ नजिकको मान्छेहरू बाहिर गएको यिनीहरूलाई थाहा छ। त्यस्तै गरी कसले लिएर जान्छ, कसको माध्यमबाट यिनीहरू बाहिर गयो भन्ने कुरा पनि थाहा छ। ती व्यक्तिहरूसँग यिनीहरू पुग्छन्। ती व्यक्तिहरूले पनि यिनीहरूलाई आकर्षक तलब हुन्छ, जीवनशैली नै फरक हुन्छ भन्ने किसिमले एउटा प्रलोभन देखाउँछन्। त्यो प्रलोभन देखाउँदा चाहिँ अब बरु यहाँ चाहिँ सानो काम गरेर अल्झिनुभन्दा बरु थोरै बढी पैसा खर्च गरेर भए पनि विदेशमा जाने, अलिक धेरै कमाउने सपनाले गर्दाखेरि यिनीहरू चाहिँ तिनीहरूको सम्पर्कमा पुग्ने, पैसा दिने र यसरी ठगिएको देखिन्छ। ढिलो चाँडो यी व्यक्ति सबै कानुन दायरामा आउँछन्। बाहिर बस्दैमा उन्मुक्ति पाइन्छ भनेर एउटा भ्रममा नपर्दा पनि हुन्छ। यिनीहरूलाई एउटा नेपालको अनुसन्धान गर्ने निकायले नोटिसमा राखेको छ। यिनीहरूको सबै विवरणहरू यिनीहरूलाई हामीले ट्र्याक गरिरहेका हुन्छौँ। कुनै पनि बेला हाम्रो एक्सेसमा आउँदा बित्तिकै यिनीहरू कानुन दायरामा आउँछन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
वैदेशिक रोजगारीको प्रलोभन देखाएर यो ठगिने क्रम पछिल्लो समय अझै बढेको हो।
एकदमै यसलाई हाम्रो यो तथ्याङ्कले चाहिँ एकदमै बढ्दै गएको भन्ने कुरा देखाउँछ र यसमा पछिल्ला दिनहरूमा चाहिँ युरोप, अमेरिका जस्ता देशहरूमा जाने सिलसिलामा ठगिएको कारणले गर्दाखेरि ठगिएको रकम बिगो पनि ठुलो भोल्युममा देखिएको तथ्याङ्क छ।
कति रहेछ त्यस्तो अहिले पछिल्लो समयको एउटा
अब अहिले हामी यो अहिले चालु आर्थिक वर्षको कुरा गर्ने हो भने अब हुन त वैदेशिक रोजगार बाट सम्बन्धित ठगी मुद्दाहरू चाहिँ वैदेशिक रोजगार विभागबाट हेरिँदै आएको छ र कतिपय अवस्थामा तथ्य प्रमाणहरूको अभाव भएको अवस्थामा चाहिँ मुद्दा दर्ता नहुँदा पीडितहरू चाहिँ हाम्रोमा आउनुहुन्छ। अब हाम्रोमा आएको तथ्याङ्क तपाईँ भन्नुहुन्छ भने करिब करिब यो 10 महिनाको अवधिमा 500 भन्दा बढी पीडितहरू उजुरी लिएर यहाँ आएको देखिन्छ र वैदेशिक रोजगार विभागमै गएर उजुरी दर्ता गरेको चाहिँ मुद्दैको रूपमा दर्ता गरेको चाहिँ 1150 भन्दा बढी मुद्दाहरू दर्ता भएको अभिलेखबाट देखिएको छ। र रकमको कुरा गर्नुपर्दा वैदेशिक रोजगार विभागमा मुद्दाको रूपमा दर्ता भएका रकम बिगोलाई जोड्ने हो भने झन्डै 65 करोडभन्दा बढी बिगोको मुद्दा देखिएको छ। र हाम्रो कार्यालयमा आएर दिएका उजुरीहरूको जोड्ने हो भने चाहिँ 40 करोडभन्दा बढी बिगो देखिन्छ।
कुन कुन देशमा जाँदाखेरि त्यस्तो भएको रहेछ बढी?
यो पछिल्लो दिनमा चाहिँ विशेष गरी युरोप, अमेरिकाका देशहरू, पोर्चुगल, न्युजिल्यान्ड लगायतका देशहरूमा जाने भनेर बिचौलियाले ठगेको विवरण चाहिँ हामीसँग अत्याधिक छ।
अझै बढी अब यो माल्टा, बुल्गेरिया, क्रोएसिया यस्ता देशहरूको चाहिँ
हो। अब यही तपाईँले जुन देशहरूको नाम लिनुभयो यी देश लगायत युरोपका अन्य देशहरू पनि जहाँ नेपालीहरूलाई कामदारको रूपमा जान त्यति सजिलो छैन ती देशमा पनि यी बिचौलियाहरूले चाहिँ लान सक्छु, आकर्षक तलब पाइन्छ भनेर लगिरहेको अवस्था छ। अब त्यसैमा यी पीडितहरूले विश्वास गरेका छन्, भरोसा गरेका छन्। यसरी विश्वास गर्दाखेरि चाहिँ ठगिएको अवस्था देखिन्छ।
अहिले चाहिँ अब एजेन्टहरू नेपालमा भन्दा पनि बढी विदेशमा बसेर त्यस्तो ठगी गरेको देखिएको हो।
हो, अहिले यी ठग्ने बिचौलियाहरू चाहिँ आफू पनि बाहिरै बसेर विशेष गरी दुबई, भारत लगायतका देशहरूमा, कतार लगायतका देशहरूमा बसेर ठगेको देखिन्छ। किनभने पीडितहरू यी व्यक्तिहरू यदि नेपालमा भएको भए त हामीलाई यिनीहरूलाई कानुनी दायरामा ल्याउन त्यति कठिनाइ छैन, समस्या पनि छैन। तर बाहिर भएको कारणले गर्दाखेरि यिनीहरूलाई कानुनी दायरामा ल्याउन पनि हामीलाई गाह्रो भइरहेको छ।
भनेको अब विदेशमा छन् होइन, अब कसरी
हो, अब विदेशमा भएको कारणले गर्दाखेरि यिनीहरूलाई कानुन दायरामा ल्याउन कठिनाइ भयो भने झन् यिनीहरूको मनोबल बढाएको छ। अब एकपछि अन्य व्यक्तिहरूलाई पनि ठग्दै पीडित बनाउँदै गरेको देखिन्छ।
कसरी यो ठगिने व्यक्तिहरू चाहिँ सम्पर्कमा पुग्दो रहेछन्?
अब यस्तो छ, अब यिनीहरूको गाउँठाउँ नजिकको मान्छेहरू बाहिर गएको यिनीहरूलाई थाहा छ। त्यस्तै गरी कसले लिएर जान्छ, कसको माध्यमबाट यिनीहरू बाहिर गयो भन्ने कुरा पनि थाहा छ। ती व्यक्तिहरूसँग यिनीहरू पुग्छन्। ती व्यक्तिहरूले पनि यिनीहरूलाई आकर्षक तलब हुन्छ, जीवनशैली नै फरक हुन्छ भन्ने किसिमले एउटा प्रलोभन देखाउँछन्। त्यो प्रलोभन देखाउँदा चाहिँ अब बरु यहाँ चाहिँ सानो काम गरेर अल्झिनुभन्दा बरु थोरै बढी पैसा खर्च गरेर भए पनि विदेशमा जाने, अलिक धेरै कमाउने सपनाले गर्दाखेरि यिनीहरू चाहिँ तिनीहरूको सम्पर्कमा पुग्ने, पैसा दिने र यसरी ठगिएको देखिन्छ।
कति यो न्यूनतम कतिदेखि कतिसम्म ठगिएकाहरू त्यस्तो
अब यिनीहरू एउटै व्यक्तिले व्यक्ति करिब करिब 50 लाखसम्मको पनि अमेरिका जाने सिलसिलामा दिएको देखिन्छ। यसको 1-2 लाखदेखि 50 लाखसम्म पैसा तिरेर मान्छे विदेश जाने सिलसिलामा ठगिएको विवरण हामीसँग छ।
भनेको कोही बिच बाटोबाटै फर्किएर आएर बुझाउने छन् कि यहाँबाट जानै नपाएर?
अब फेरि यिनीहरूको कस्तो छ भने जस्तो कतिपय मान्छेले नेपालमै रहँदा केही सर्टेन एमाउन्ट दिन्छ भने अर्को स्टेसनमा पुगिसकेपछि फेरि बाँकी पैसा दिने, त्यहाँबाट अर्को स्टेसनमा जाँदा फेरि अर्को पैसा दिने भन्ने यिनीहरूको सम्झौता हुन्छ। त्यो अनुसार कतिपय अवस्थामा घर परिवारले यहाँ त्यो बिचौलियालाई दिने त्यसरी मिलाएको जस्तो देखिन्छ।
यो विदेशमा रहेर अब विभिन्न तरिकाले चाहिँ हामीले पनि सामाजिक सञ्जालमा देखेका हुन्छौँ होइन, युरोपको यो देशमा जानुहोस्, जस्तो लक्जमबर्गमा जानुहोस् अथवा ग्रिसमा जानुहोस्, क्रोएसिया जानुहोस्, त्यहाँ जानुहोस् अथवा अर्को देशमा भनेर विभिन्न देशका नामहरू भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा आइरहेका हुन्छन् कि हो। त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँहरूको सम्पर्कमा आउँछन् कि आउँदैन त्यसरी ठगिएकाहरू?
अब यस्तो छ, पहिलो कुरा त यी जो मान्छे ठगिनु भएको छ, जो पीडित भनेका छौँ, उहाँहरूमा पनि एउटा चेतनाको कमी अथवा चाहिँ अब झुट्टा प्रलोभनमा विश्वास गरेर ठगेको देखिन्छ। अब एउटा सामान्य मान्छेले पनि बुझ्नुपर्ने के हो भने श्रम स्वीकृत भएको देशभन्दा अन्य देशहरूमा त्यसरी जान पनि पाइँदैन। अहिले श्रम स्वीकृत भएको अवस्था भनेको 10वटा देशभन्दा बढीमा श्रम स्वीकृत छैन नेपालीको लागि। त्यसले गर्दाखेरि त्यो कुरा बुझ्न पनि जरुरी छ र नबुझ्ने व्यक्तिहरू नै ठगिएका देखिन्छन्। अब यी व्यक्तिहरूले हामीलाई यस्तो आश्वासन दिए, यसरी सामाजिक सञ्जालमा प्रचार प्रसार गरियो भनेर आउनुहुन्छ, हामी खोजी पनि गर्छौँ। अब सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने कुरालाई अनुसन्धान गर्न त्यति सजिलो पनि छैन। अब उनीहरू बाहिरै बसेर सामाजिक सञ्जालबाट प्रचार प्रसार पनि गरिरहेका छन्। त्यो एउटा बाहिर भएको कारणले गर्दाखेरि अनुसन्धानमा एउटा कठिनाइ महसुस भएको छ।
जस्तो नि अब उनीहरू चाहिँ दुबई अथवा इन्डिया जता भए पनि अथवा कतार जहाँ भए पनि उनीहरूमध्ये कोहीसँग तपाईँहरू चाहिँ कुराकानी त्यस्तो हुन्छ कि हुँदैन कि उनीहरूलाई उनीहरूको पहिचान गर्नका लागि?
अब संलग्न दोषी व्यक्तिहरूसँग त हाम्रो सम्पर्क हुँदैन, बरु बाहिरै भएका केही पीडितहरूले चाहिँ सर मलाई यो देश भनेर यहाँ लिएर आएको, म यो बिचमा परेँ, मलाई चाहिँ फल्लो मान्छेले ठग्यो भनेर पनि हामी कहाँ फोनबाट पनि त्यसरी गुनासो राख्नुहुन्छ। कतिपय अवस्थामा ती व्यक्तिहरूको विरुद्धमा पहिले नै हामीसँग उजुरी यहाँ हुन्छ नै, हामीले त्यसरी पनि उनीहरूको खोजी गरिरहेका हुन्छौँ। र कतिपय अवस्थामा चाहिँ घर परिवारको मान्छे पनि हामी कहाँ आउनुहुन्छ, सर मेरो छोरा, मेरो भतिज, मेरो भाइ चाहिँ यसरी बिच बाटोमा छ, यसरी बिचौलियाले अहिले दलालले फोन सम्पर्कमा आउन चाहन्न, फोनमा सम्पर्कमा रहँदैन, मेरो छोरालाई कि त फिर्ता बोलाइदिनु पर्यो कि त गन्तव्यमा पुर्याइदिनु पर्यो भनेर पनि आउने गर्नुहुन्छ। अब त्यो पनि हाम्रो लागि एउटा कठिनाइको कुरा हो। हामी त संलग्न दोषी मान्छे यदि यही देशभित्र रहेको अवस्थामा कानुन दायरामा हामी ल्याउन सक्छौँ, बाहिर भएको अवस्थामा त हामी अहिले तत्कालको लागि केही गर्न सक्ने अवस्थामा रहँदैनौँ। एउटा त्यो पनि एउटा समस्याको रूपमा रहेको छ।
त्यहाँ रहेका एजेन्टहरू अब तपाईँहरूको नोटिसमा चाहिँ रहन्छन् होइन नेपाल आउँदा?
हो, तिन जस्तो कुनै पनि व्यक्तिले कुनै संलग्न दोषी व्यक्तिको बारेमा जुन हामी कहाँ उजुरी दिएको हुन्छ त्यसलाई त हामी अभिलेखीकरण गरेर कतिपय अवस्थामा वैदेशिक रोजगार विभागसँग पनि इन्फर्मल्ली हामी यो मान्छेहरू चाहिँ अलिकति ठुलो व्यक्तिहरूलाई पीडित बनाएका व्यक्ति हुन् भनेर भन्ने गर्छौँ। त्यस्तै गरी अन्य सरोकार राख्ने एजेन्सी निकायहरूसँग पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नोटिसमा राखेका हुन्छौँ।
जो तपाईँहरूको यहाँ उजुरी दिन आएका हुन्छन् नि उनीहरूको चाहिँ कस्तो हुन्छ त कुरा?
अब यिनीहरूको वास्तवमा के छ भने यसो हेर्दा यिनीहरू आर्थिक रूपमा मात्रै यिनीहरू पीडित छन्, यिनीहरूको रकम गुमेको छ, बिचौलियाले ठगेको छ भन्ने हेरिन्छ भने सँगसँगै यिनीहरूको एउटा सामाजिक जीवन पनि एउटा नराम्रोसँग बिग्रिएको, एउटा परिवारसँग एक्लो हुँदै गएको, लामो समयदेखि बिचौलियालाई खोज्ने क्रममा काठमाडौँमै डेरा गरेर बसिरहेको, त्यो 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 एउटा यिनीहरू त्यो हेर्दाखेरि चाहिँ एउटा सामाजिक जीवनमा पनि प्रत्यक्ष असर परिरहेको देखिन्छ।
के अब जस्तो अब यो वैदेशिक रोजगारीमा जाने क्रम त रोकिँदैन होइन, के तरिकाले गर्यो भने उनीहरूको चाहिँ त्यो एजेन्टले ठगेछ भने पनि उनीहरूले भोलिका दिनमा सहज तरिकाले चाहिँ आफूलाई न्याय पाउन सक्छन्?
हो, पहिलो कुरा त जुन व्यक्तिले पीडितहरूसँग डिल गर्छ त्यो मान्छे आधिकारिक मान्छे हो कि होइन, जिम्मेवार मान्छे हो कि होइन, त्यो मान्छेले भनेकै देशमा लैजान सक्ने उसको हैसियत हो कि होइन, र जुन देशमा ऊ जान्छु भनिरहेको छ त्यो देशमा जानेर काम गर्ने त्योसँग योग्यता क्षमता छ कि छैन, पहिला त त्यो आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो। त्यस्तै गरी यदि पैसा जम्मा गर्ने अवस्थामा पनि जुन खातामा जुन व्यक्तिलाई पैसा दिइँदैछ त्यो व्यक्ति आधिकारिक व्यक्ति हो कि होइन, त्यो खाता सम्बन्धित को आफ्नै खाता हो कि होइन भन्ने कुरा खुलाउनु पर्यो, बुझ्न पर्यो। त्यस्तै गरी पैसा जम्मा गर्दाको अवस्थामा पनि वैदेशिक रोजगारको सिलसिलामा जाने भन्ने कुरा उल्लेख हुनु पर्यो, किनभने कतिपय अवस्थामा एजेन्टहरूले चाहिँ एउटा लोनको रूपमा लिएको, सापट्टिको रूपमा लिएको भनेर लेख्नुहोस् भन्ने गर्छन्। जसले त्यसरी त्यो कुराहरू लेख्छ त्यसको अनुसन्धान पनि कठिनाइ छ, किनभने जस्तो सापट्टि लेखिएका कुराहरू लेनदेन अन्तर्गत पर्छन्, पुलिसले हेर्न सक्दैन। तर यदि वैदेशिक रोजगारको सिलसिलामा भन्ने कुरा उल्लेख गरिएको छ भने वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता भएर अगाडि बढ्छ, अथवा भने प्रहरी कहाँ पनि हामी ठाडो निवेदनको रूपमा त्यस्ता उजुरीलाई इन्टरटेन गरेर कानुनी दायरामा संलग्न दोषीलाई ल्याउन सक्छौँ।
अर्को कुरा जसरी योगी यहाँले भने जस्तै दुबई, कतार, इन्डियामा जो एजेन्टहरू बसिरहेका हुन्छन् उनीहरूले साँच्चै नै उनीहरूका कारण चाहिँ पीडित भइरहेका छन् भन्ने तपाईँहरूलाई लाग्दा लाग्दै पनि उनीहरूमाथिको अनुसन्धान गर्नलाई चाहिँ केले रोकिन्छ?
अनुसन्धान गर्नलाई रोकिएको खालि के भने हामी उनीहरूको विरुद्धमा मुद्दा दर्ता गरेका हुन्छौँ, उनीहरूको विषयमा सम्पूर्ण कानुनी प्रक्रिया पनि पुरा गरेका हुन्छौँ। खालि मान्छे चाहिँ व्यक्ति बाहिर भएको कारणले गर्दाखेरि तत्कालको अवस्थामा चाहिँ पक्राउ गरेर ल्याउन असम्भव देखिन्छ। तर ढिलो चाँडो यी व्यक्ति सबै कानुनी दायरामा आउँछन्, बाहिर बस्दैमा उन्मुक्ति पाइन्छ भनेर एउटा भ्रममा नपर्दा पनि हुन्छ। यिनीहरूलाई एउटा नेपालको अनुसन्धान गर्ने निकायले नोटिसमा राखेको छ यिनीहरूको सबै विवरणहरू, यिनीहरूलाई हामीले ट्र्याक गरिरहेका हुन्छौँ। कुनै पनि बेला हाम्रो एक्सेसमा आउँदा बित्तिकै यिनीहरू कानुनी दायरामा आउँछन्।
अनि उतैबाट ल्याउनलाई चाहिँ केले रोकिन्छ खासमा?
उताबाट ल्याउनलाई केही त हामीसँग अलिकति कानुनी एउटा जटिलता पनि छ, कहिलेकाहीँ चाहिँ कूटनैतिक माध्यमबाट ल्याइरहेका पनि छौँ, तर एउटा कानुनी जटिलताले गर्दाखेरि त्यति चाहेकै बेलामा ल्याउन चाहिँ त्यति सजिलो छैन, त्यो पनि सम्भव छैन।
उतै गएर अनुसन्धान गर्न पनि गाह्रै छ होइन?